साथीहरू नमस्कार। हामी संगठित संस्थाको पूर्वयोग्यता परीक्षाको प्रश्न उत्तर छलफल क्लासमा छौँ। संगठित संस्थाको पूर्वयोग्यता परीक्षाको विज्ञापन आउँदो महिनाको पहिलो वा दोस्रो हप्तासम्म हुन गइरहेको छ र संगठित संस्थाको यस वर्षदेखि चौथो तह र पाँचौँ तह, त्यस्तै छैटौँ तह र सातौँ तहमा तपाईहरुले लिखित परीक्षामा भाग लिनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा पास गर्नुपर्छ। यो पूर्वयोग्यता परीक्षा पास भएपछि तपाईहरुले एक वर्षका लागि चाहिँ संगठित संस्थामा खुल्ने सम्पूर्ण परीक्षाहरूमा भाग लिन पाउनुहुन्छ। अन्यथा तपाईहरुले एक वर्षसम्म चाहिँ कुनै पनि एक्जाममा चाहिँ भाग लिन पाउनुहुन्न। त्यसैले यसलाई चाहिँ सिरियसली तपाईहरुले चाहिँ अध्ययन गर्नुहोला। विज्ञापन आएपछि मात्र पढ्छु भन्ने मानसिकता राख्नुभयो भने 2 महिनामा चाहिँ तपाईहरुको पढाइ कम्प्लिट हुँदैन। असोजमा तपाईहरुको परीक्षा हुन्छ, असोज कार्तिकमा, र अलि छिटो परीक्षा गर्यो भने तपाईहरुलाई पछि रिटर्नको तयारी गर्ने समय पनि नपुग्न सक्छ। त्यसैले अहिले तपाईहरु खाली हुनुहुन्छ, कुनै काम गरिराख्नु भएको छैन वा कुनै एक्जामको तयारीमा हुनुहुन्न भने चाहिँ तपाईहरुले चाहिँ संगठित संस्थाको पूर्वयोग्यता परीक्षाको तयारी गर्ने यो नै सबैभन्दा बेस्ट समय हो। यति भन्दै आजको क्वेसन आन्सरमा हामी छलफल गरौँ। आज चाहिँ हामी सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम र महत्त्वबाट छलफल गर्छौँ र यो चाहिँ सबै कन्टेन्टहरू चाहिँ तपाईहरुले नोटमा पनि पाइहाल्नुहुन्छ। अब यसरी एमसिक्यू फर्मेटमा नहुन पनि सक्छ। नोटमा हामीले डिटेलमा चाहिँ विस्तृतमा तपाईहरुलाई पढ्नको लागि चाहिँ राखेका हुन्छौँ हैन, डिटेलमा हुन्छ सबै कुराहरू। तर यो चाहिँ तपाईहरुले एमसिक्यू फर्मेटमा चाहिँ अभ्यास पनि गर्न सक्नुहुन्छ। यो कुराहरू पनि नोटमा समावेश हुन्छ। पहिलो प्रश्न रहेको छ, दोस्रो विश्वयुद्धपछि कुन अर्थशास्त्रीको विचारधाराको प्रभावले गर्दा कल्याणकारी राज्यको अवधारणा बलियो भई सार्वजनिक संस्थानहरूको विकास र विस्तार तीव्र रूपमा भएको थियो भन्ने क्वेसन छ र यसको सही आन्सर कुन होला तपाईहरुले गेस गर्न सक्नुहुन्छ। यसको सही आन्सर रहेको छ अप्सन सी, जोन मेनार्ड केन्सको प्रभावले गर्दाखेरि चाहिँ यो कल्याणकारी राज्यको अवधारणा बलियो भएर सार्वजनिक संस्थानहरूको विकास भएको देखिन्छ। त्यस्तै 2 नम्बरमा सोधेको छ, सामान्यतया कति प्रतिशत वा सोभन्दा बढी सरकारी नियन्त्रण भएका व्यावसायिक प्रतिष्ठानहरूलाई सार्वजनिक संस्थान भनिन्छ भन्ने क्वेसन छ र यसको सही आन्सर रहेको छ अप्सन बी, 50% भन्दा बढी सरकारी स्वामित्व भएका सार्वजनिक संस्थानहरूलाई चाहिँ व्यावसायिक प्रतिष्ठानहरूलाई चाहिँ सार्वजनिक संस्थान भनेर भनिन्छ। त्यस्तै 3 नम्बरमा सोधेको छ, नेपालमा सार्वजनिक संस्थान स्थापनाको ऐतिहासिक थालनी कहिले र कुन संस्थानको स्थापनाबाट भएको मानिन्छ र यसको सही आन्सर रहेको छ अप्सन बी, 1993 विराटनगर जुट मिल उद्योग। त्यस्तै 4 नम्बरमा रहेको छ, नेपालको पहिलो आवधिक योजनाको अन्त्यसम्ममा नेपालमा सार्वजनिक संस्थानहरूको सङ्ख्या कति पुगेको थियो भनेको छ र यसको सही आन्सर रहेको छ अप्सन बी, 8वटा सार्वजनिक संस्थानहरू चाहिँ थिए। त्यस्तै 5 नम्बरमा सोधेको छ, योजनाबद्ध विकासक्रम अनुसार कुन आवधिक योजनाको अन्त्यसम्ममा पूर्ण वा अधिकांश सरकारी स्वामित्व भएका सार्वजनिक संस्थानको सङ्ख्या सबैभन्दा बढी पुगेको थियो भन्ने क्वेसन छ र यसको सही आन्सर रहेको छ अप्सन सी, सातौँ योजना। त्यस्तै 6 नम्बर प्रश्न हेर्नुहोला, नेपाल सरकारले आर्थिक उदारीकरणको नीति अवलम्बन गरी निजीकरण ऐन 2050 जारी गरेपछि हालसम्म कतिवटा सार्वजनिक संस्थान निजीकरण गरिसकेको छ भन्ने क्वेसन छ र यसको सही आन्सर रहेको छ अप्सन सी, 30वटा संस्थानहरू। 7 नम्बरमा हेर्न सक्नुहुन्छ, बजारमा हुने कृत्रिम अभाव, कालोबजारी र बजार असफलता नियन्त्रण गर्न सार्वजनिक संस्थानले सरकारको कुन रूपमा कार्य गर्दछ भनेर सोधेको छ। यस्तै प्रकृतिको क्वेसन चाहिँ लास्ट इयर प्री टेस्टमा सोधेको थियो। बजारमा हुने कृत्रिम अभाव, कालोबजारी र मार्केट फेलियर नियन्त्रण गर्नको लागि सार्वजनिक संस्थानले सरकारको कुन रूपमा काम गर्दछ भनेको छ र यसको सही आन्सर रहेको छ अप्सन सी, सहयोगी हात वा एक्सटेन्ड आर्म्सको रूपमा चाहिँ काम गर्दछ। 8 नम्बर हेर्नुहोला, सार्वजनिक संस्थान स्थापना गर्नुको मुख्य उद्देश्य दिएका मध्ये कुन हो भनेको छ र यसको सही आन्सर रहेको छ अप्सन सी, सामाजिक न्याय सुनिश्चित गर्दै आधारभूत वस्तु तथा सेवाहरू सुलभ मूल्यमा उपलब्ध गराउने। यो चाहिँ सार्वजनिक संस्थान स्थापना गर्नुको मुख्य उद्देश्य रहेको छ। प्रश्न नम्बर 9 मा हेर्नुहोला, सार्वजनिक संस्थानहरूको सञ्चालन र व्यवस्थापन सामान्यतया कुन तहको संरचनामा विभाजित हुन्छ भनेको छ र यसको सही आन्सर रहेको छ अप्सन ए, साधारण सभा, सञ्चालक समिति र व्यवस्थापन समिति। 10 नम्बरमा हेर्नुहोस्, निजीकरण ऐन 2050 अन्तर्गत सार्वजनिक संस्थानहरूको निजीकरण गर्दा सामान्यतया कुन कुन विधिहरू प्रयोग गरिँदै आएको छ भनेको छ र यसको सही आन्सर रहेको छ अप्सन डी, माथिका सबै, सेयर विनिवेश र सम्पत्ति बिक्री, व्यवस्थापन करार र भाडामा दिने, खारेजी, यी तिनटै विधिहरू चाहिँ अपनाइन्छ। क्वेसन नम्बर 11 मा हेर्नुहोला, सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2083 का अनुसार हाल नेपालमा कतिवटा सार्वजनिक संस्थानहरू अस्तित्वमा रहेका छन्? यसको सही आन्सर रहेको छ अप्सन डी, 45वटा सार्वजनिक संस्थानहरू अस्तित्वमा रहेका छन्। 12 नम्बरमा सोधेको छ, हाल कायम रहेका कुल 45 सार्वजनिक संस्थानहरूमध्ये पूर्ण सरकारी स्वामित्वका अथवा 100% सरकारी सेयर भएका संस्थानहरू कतिवटा छन् भन्ने क्वेसन छ र यसको सही आन्सर रहेको छ अप्सन बी, 20वटा। क्वेसन नम्बर 13 मा हेर्नुहोला, नेपालका सार्वजनिक संस्थानहरूलाई कार्यप्रकृतिका आधारमा कति क्षेत्रमा वर्गीकरण गरिएको छ भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन सी, 6 क्षेत्रमा वर्गीकरण गरिएको छ। 14 नम्बरमा हेर्नुहोला, क्षेत्रगत वर्गीकरण अनुसार नेपालमा हाल सबैभन्दा बढी सार्वजनिक संस्थानहरू कुन क्षेत्रमा रहेका छन् भनेको छ र यसको सही आन्सर रहेको छ अप्सन सी, सेवा क्षेत्र। क्वेसन नम्बर 15 मा हेर्नुहोला, क्षेत्रगत वर्गीकरण अनुसार हाल सबैभन्दा कम सार्वजनिक संस्थानहरू कुन क्षेत्रमा रहेका छन्? यसको सही आन्सर भन्नुहोला, सामाजिक क्षेत्र, व्यापारिक क्षेत्र, जनोपयोगी क्षेत्र अथवा औद्योगिक क्षेत्र। क्षेत्रगत वर्गीकरण अनुसार सबैभन्दा कम सार्वजनिक संस्थानहरू कुन क्षेत्रमा रहेका छन्? र यसको सही आन्सर रहेको छ अप्सन बी, व्यापारिक क्षेत्र। 16 नम्बर प्रश्नमा हेर्नुहोला, हाल कायम रहेका सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा बढी संस्थानहरू कुन ऐन अन्तर्गत स्थापना भएका छन् भनी सोधिएको छ। कम्पनी ऐन, संस्थान विशेष ऐन, त्यस्तै सञ्चार संस्थान ऐन गरेर चारवटा अप्सनहरू दिएको छ। यसमा सही आन्सर कुन होला? हाल कायममा रहेका सार्वजनिक संस्थानमध्ये सबैभन्दा बढी संस्थानहरू कुन ऐन अन्तर्गत स्थापना भएका छन्? ल, तपाईँहरूले गेस गर्नुहोला यसको सही आन्सर। ओके, यसको सही आन्सर रहेको छ अप्सन ए, कम्पनी ऐन। आन्सर नै यसैमा दिइसकेको छ। मन्त्रालयगत रूपमा हेर्दाखेरि सबैभन्दा बढी 14वटा सार्वजनिक संस्थानहरू कुन मन्त्रालयको सम्पर्कमा रहेका छन् भन्ने क्वेसन छ र यसको सही आन्सर रहेको छ अप्सन बी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत। त्यस्तै 18मा सोधेको छ, अर्थ मन्त्रालयको सम्पर्क मन्त्रालयका रूपमा कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनी सोधिएको छ र यसको सही आन्सर रहेको छ अप्सन सी, 10वटा मन्त्रालयहरू रहेका छन्। 19 नम्बरमा हेरौँ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083मा कुल 45 मध्ये कतिवटा सार्वजनिक संस्थानलाई मात्र वित्तीय विश्लेषणका लागि समावेश गरिएको छ? र यसको सही आन्सर रहेको छ अप्सन सी, 43वटा। आजका लागि अन्तिम प्रश्न रहेको छ, विश्लेषण गरिएका 43 सार्वजनिक संस्थानहरूमध्ये हाल कतिवटा नाफा आर्जन गर्न सफल भएका छन् र कतिवटा घाटामा सञ्चालित छन् भनी सोधिएको छ। र यसको सही आन्सर रहेको छ अप्सन ए, 27 नाफामा र 16 घाटामा। यो चाहिँ विश्लेषण गरिएका 43 सार्वजनिक संस्थानहरूमध्ये हो है। ल, यति कुराहरू चाहिँ आज हामीले अध्ययन गऱ्यौँ। अर्को दिनमा चाहिँ हामी अर्को टपिकमा फेरि छलफल गर्नेछौँ। यो सार्वजनिक संस्थानहरूको चाहिँ अध्ययन गर्दाखेरि तपाईँहरूले यो अर्थ मन्त्रालयले निकाल्ने येलो बुक जुन छ 2083 को, त्यसलाई चाहिँ आधार मानेर हेर्नुहोला र आर्थिक सर्वेक्षण र बजेटका कुराहरूलाई पनि समेटेर हेर्दाखेरि राम्रो हुन्छ। यो सबै कुराहरू तपाईँहरूले नोटमा पाउनुहुन्छ। नोटमा चाहिँ हामीले लेटेस्ट सबै कन्टेन्टहरूलाई राखेर तयार गरेका छौँ र उक्त नोट पढ्नुभयो भने तपाईँहरूले ढुक्कले प्री टेस्ट चाहिँ पास गर्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। यति भन्न चाहन्छु र हामी अर्को टपिकमा चाहिँ अर्को दिन छलफल गर्नेछौँ। नमस्कार।